पहिला नम्बर त अब यो अहिलेको विवादको कुरा पनि अलिकति गरिहालौँ। अहिलेको विवाद जुन चाहिँ अब विकास के अरे विष्णु तामाङ र रोशनी गुरुङ, विष्णु तामाङ र रोशनी गुरुङ चाहिँ नि अब चाहिँ लिभिङ टुगेदरमा बसे भनौँ न, लिभिङ टुगेदरमा बसे। अब लिभिङ टुगेदर आजकल चाहिँ कमन जस्तो ठानिरहेका छन्, बाबाआमालाई पनि थाहा छ, त्यो रोशनी गुरुङको बाबाआमालाई पनि थाहा छ, बसिराखेका छन्। तर भयो त के त भन्नालाई भने रोशनी गुरुङले ब्युटी पार्लर त चलाएकी, तर त्यति राम्रो चलेको थिएन होइन। अनि त्यहाँबाट चाहिँ अब खर्च वर्च सबै चाहिँ त्यो विष्णु तामाङले खर्च उचाइमा चाहिँ अब उसँग अलिअलि चाहिँ भएका चाहिँ जम्मा पुँजीहरू ती खर्च गरिरहेको थियो भनौँ न। उसको भनाइअनुसार 14-15 लाख रुपियाँ जति चाहिँ उसले माग्ने, उसले दिने, उसले माग्दै जाने, उसले दिँदै जाँदाखेरिमा 14-15 लाख हुँदै जाँदा उसको जम्मा पुँजीहरू सिद्धिँदै गएको भएपछि अनि त्यसपछि उसले भनौँ न तिमीले धेरै माग्यो के गर्यो यत्रो भनेर हिसाब किताब उसले खोज्न थालेपछि बल्ल यहाँनिर अलिकति खटपट सुरु भयो भनौँ न। अब यहाँनिर दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भनेदेखि यो लिभिङ टुगेदर भन्ने कुरा जुन आछ अहिले नयाँ एउटा कमन भएर आइरहेछ। अब हाम्रो सभ्यतामा कस्तो छ भन्नलाई भनेदेखि यस्तो चलन चाहिँ हाम्रो सभ्यताले कल्पना पनि गर्दैन। हाम्रो सभ्यताले चाहिँ कस्तो छ भने सभ्यतामा विवाह भने चाहिँ केटीले वरण गर्ने, केटीले वर रोज्ने, केटीले वर रोज्छन्। सीता हाम्रो जानकी भनौँ न, सीताले पनि रामलाई उनले रोजेको, त्यहाँ वरहरू धेरै राख्नु, उपयुक्त वर, योग्य वरहरू त्यहाँ धेरै थिए, धेरै थिए त्यहाँ त्यो हलमा उनले सब अनि त्यहाँ परिचय दिँदै जान्छन् त्यहाँ, यो उहाँ यो फलानु देशको राजकुमार, फलानु राजकुमार, फलानु यो यस्तो यस्तो यो योग्यता भएको, यस्तो क्षमता भएको भनेर बताउँदै जान्छ। त्यो बताउने सँगसँगै हुन्छ र अनि त्यसपछि बताउँदा बताउँदै अनि उसले एउटालाई चाहिँ नि गर्छ भनौँ न, रोज्छ। अब द्रौपदीको नि त्यही हो, सबैको त्यही हो भनौँ न, एक किसिमले द्रौपदीको नि त्यस्तै। जति हाम्रो सभ्यतामा जति चाहिँ आएको छ पुराना, अलिकति 200-400 वर्ष अगाडिसम्म पनि केटीले नै रोज्थे। तर हाम्रो चाहिँ सभ्यतामा यो चाहिँ मतलब छुट्टिने भन्ने चाहिँ छैन, छैन, कल्पना पनि गरेको छैन छुट्टिने भन्ने होइन।
छैन, होइन प्रेम
तर यहाँ चाहिँ के आयो भन्नलाई भने यो यस्तो यो चलन जुन आएको छ, यो चलनै कतिको चाहिँ म चाहिँ ठिक हो कि होइन भन्ने एउटा छ। हामी अब हुँदा हुँदा हुन त अब सर्वोच्च अदालतले नै अब पुरुषले पुरुषसँग बिहा गर्नु, महिलाले महिलासँग बिहा गर्नु भनेर आदेश गरिरहेछ होइन, परमादेश गरिरहेछ उसले। पुरुषलाई पुरुषसँग बिहा गराइदिनु, महिलालाई महिलासँग बिहा गराइदिनु भनेर आदेश गरिरहेछ। हेर्नुहोस् है, अब यतिसम्म हामी छाडा कतिसम्म छाडा हुन सक्ने त्यतिसम्म छाडा गराउने भनेर हाम्रा चाहिँ राज्यका अङ्ग प्रत्यङ्ग सर्वोच्च अदालतदेखि लिएर सरकारहरूदेखि लिएर चाहिँ संसददेखि लिएर सर्वोच्च निकायहरू सबै लागेका छन्। हामी चाहिँ अब एकचोटि छाडा भएर हेर्ने भनेर छाडा हुनमा कतिसम्म छाडा हुन सकिन्छ त्यति छाडी हुन सक्ने सीमा नाघेर छाडा हुने भनेर कसेर लागेकै छौँ।
त्योभन्दा पनि अब युवाहरू यति बेला प्रेममा निकै लिप्त छन्, धेरैले प्रेम गर्छन्। प्रेम शब्दले जुन खालको आम जनतालाई एउटा मोहित गर्दछ नि, तर प्रेमभित्रै भएको बिछोडको त्यही द्वन्द्वले यति बेला ज्यानै जानु चाहिँ कतिको उचित हो? प्रेममा हार्न बित्तिकै आत्महत्या नै गर्नुपर्ने हो त? त्यस्तो विकल्प छैन।
यो पहिला नम्बर तपाईँले चाहिँ प्रेमको बारेमा चाहिँ गर्नुभयो, प्रेमको विषयमा यहाँ हेर्नुहोस् न, यहाँ एउटा कुरा के छ भन्नलाई भने, एउटा कस्तो भन्नलाई भने इश्क और जङ में सब कुछ जायज है। ल हेर्नुहोस् है, यहाँ यो यति प्रचलित भयो, म त सुन्दा सुन्दा कानै टटायो। हेर्नुहोस्, इश्क और जङ में सब कुछ जायज है। अब यो कहाँबाट आयो? इश्क कहाँबाट आयो? जङ कहाँबाट आयो? जायज कहाँबाट आएको छ? त्यो शब्द हेर्नुहोस्, त्यो उर्दू शब्द छ। उर्दू शब्दमा उर्दू भने चाहिँ उनीहरूको समाजमा यस्तो जायज रहेछ। तर हामी कहाँ चाहिँ के छ भने जङमा पनि जायज हुँदैन। हाम्रो महाभारतको लडाइँ हेर्नुहोस्, महाभारतको लडाइँमा घाम अस्ताएपछि सबै के गर्थे त? सबै चाहिँ मतलब अब शस्त्र अस्त्र भण्डारमा राखेर बन्द गर्थे। र त्यसपछि त्यो लडाइँमा चाहिँ दुई पक्षका, शत्रु पक्षका मारामार गरिरहेका, दिनभरि मारामार गरिरहेका बसेर खानपिन गर्थे, बसेर खानपिन गर्थे। दिनभरि मारामार गरिरहेकाहरू घाम अस्ताएपछि शस्त्र भण्डारमा सबै शस्त्र अस्त्र राखिसकेपछि अनि उनीहरूको चाहिँ खाना पकाइरहेका ठाउँमा अर्को पक्ष पनि आएर खाइरहेको हुन्थ्यो। त्यो रामायणमा हेर्नुहोस् न, रामायणमा तपाईँको चाहिँ जब घाम अस्ताएपछि हुन्थ्यो, तिनजना चाहिँ म चाहिँ त्यहाँ चाहिँ म चाहिँ त्यो युनिट लिडरहरू तिनजना त्यहाँ त्यतापट्टि गएर चाहिँ खान जान्थ्यो। किनभने उतापट्टि रावणको चाहिँ म चाहिँ भोजनालयमा उतातिर अलिकति भोजनालय बेग्लै खालको थियो, त्यहाँ चाहिँ माछा मासु र रक्सी सक्सी सबै हुन्थ्यो, यतापट्टि हुँदैन थियो। अनि उनीहरूलाई चाहिँ त्यो त्यतातिर पल्केका गइहाल्थे उनीहरू। त्यो भनेपछि के देखिन्छ भने इश्क और जङमै सब कुछ जायज हुने कहाँबाट आयो? तपाईँको चाहिँ के छ भन्नलाई भने इश्क भनेको चाहिँ म चाहिँ अब हामी कहाँ त प्रेममा त सबै जायज हुँदैन। प्रेममा त के हुन्छ भने दिने मात्रै कुरा हुन्छ, त्यहाँ त चाहिँ त्याग हुन्छ। प्रेममा त्याग हुन्छ, हेर्नुहोस्, प्रेममा त्याग पो हुन्छ, लेना हुँदैन, देना हुन्छ।
त्यसले गर्दाखेरिमा प्रेमको चाहिँ यहाँ परिभाषा नै घिनलाग्दो बनाइसके। इसको अरू जायजमा सबको जायज त्यो हुँदै होइन। अब
अहिलेको प्रेममा त्याग धेरै भयो कि त्याग?
त्यागै भएन, स्वार्थ धेरै भयो, स्वार्थ धेरै भयो। स्वार्थको लागि तपाईँको अब यो यही तालले जाने हो भने म तपाईँलाई अहिले घोषणा गरेँ, ल मैले आजै घोषणा गरेँ, यो लेखेर राख्नु होला, दुनियाँलाई सुनाउनु होला। तपाईँको यही ताल हो भने धेरै वर्ष लाग्दैन। तपाईँको चाहिँ म चाहिँ के छ भन्नलाई भने अब 35-40 वर्ष पनि नलाग्ला, अब विवाह आवश्यक ठानिने छैन। अब समाजमा दुईटा मात्रै सम्बन्ध बाँकी रहनेछ, दुईटा मात्रै सम्बन्ध बाँकी रहनेछ, जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध। जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध, ल मैले घोषणा गरेँ, यही दुईटा सम्बन्ध मात्रै बाँकी रहनेछ। अब 40-50 वर्ष पछिको तपाईँहरू जिउँदै रहने हुनुहुन्छ, हेर्नुहोला। र अर्को विवाहलाई अनावश्यक ठानिनेछ, विवाहलाई अनावश्यक ठानिनेछ। धेरै लाग्दैन, 50 वर्षको कुरा गरेँ मैले, तर त्योभन्दा ओरै हुन्छ। तपाईँको चाहिँ विवाह अनावश्यक ठानिनेवाला छ। हामी कतिसम्म छाडा हुँदै त्यहाँ पुग्नेवाला छौँ। हेर्नुहोस्, अब यो चाहिँ वास्तवमा हेर्नुहोस्, हाम्रो समाजको चाहिँ निर्माणको जग भनेको परिवार हो, पारिवारिक संरचना हो, पारिवारिक मर्यादाहरू हो। हाम्रो चाहिँ म चाहिँ मूलको पानी कुलकी नानी भनेर भनेको किन हुनलाई भने कुल घरानका चाहिँ म चाहिँ मान्छेमा के हुन्छ भने त्यो कुल घरानको चाहिँ जुन पहिलेदेखिको चाहिँ जुन एउटा इज्जतको विरासत हुन्छ, इज्जत प्रतिष्ठाको विरासत हुन्छ, त्यो इज्जत त्यसको विरासत जुन हुन्छ त्यो विरासतले गर्दाखेरिमा उनीहरू दायाँ बायाँ गर्ने, त्यस्तो छाडा हुने, मनपरी गर्ने सोच्न पनि सक्दैन। किनभने त्यो कहिले कहिलेदेखिको चाहिँ त्यो विरासत निरन्तर छ, त्यो उनीहरूको प्रतिष्ठा, त्यो प्रतिष्ठित परिवार भन्ने एउटा होइन, हाम्रो चाहिँ यत्रो प्रतिष्ठा, बाबुबाजेले यत्रो प्रतिष्ठा कमाएको, समाजमा इज्जत कमाएको, समाजमा राष्ट्रमा चाहिँ यत्रो गौरवशाली नाम राखेको
सर, इज्जतको कुरा गर्नुभयो नि, कहिलेकाहीँ मान्छेहरूको एउटा छोटो सोच आउँछ, अब मैले यो गलत काम गरेँ, मेरो इज्जत गइहाल्यो, अब म किन रहनु र यो धरतीमा भन्ने खालको ढङ्गबाट जो अहिले मृत्यु भएका रोशनी गुरुङले पनि त्यो खालको सोच राखेर उहाँको मृत्यु भएको पनि हुनसक्छ।
हो। त्यो चाहिँ अब त्यो अलिकति के रहेछ भन्नलाई भने उहाँमा अलिकति कन्सियसनेस रहेछ भनेर भन्नु पर्यो। जस्तो अब एउटा चाहिँ धेरै वर्ष अगाडि हाम्रो चाहिँ यो जनआस्था भन्ने पत्रिकाले एकजना चाहिँ फिल्ममा चाहिँ खेल्न थालेकी थिइन्, फिल्ममा एक्टर, हजुर नायिका पनि फिल्ममै खेल्थिन्।
नायिका एकजना मोडल,
अनि तिनको चाहिँ एउटा चाहिँ त्यस्तै किसिमको त्यो एउटा कताबाट फोटो खिचेछ, फोटो खिचेर प्रकाशित गर्यो। हेर्नुहोस्, प्रकाशित गरेपछि त्यो प्रकाशित भएको उनको फेरि चाहिँ बिहा चाहिँ भरे भोलि पर्सि बिहा हुँदै थियो एउटा चाहिँ मेजरसँग बिहा हुँदै थियो। उही त्यो हो भने बाह्रबेसीकै चाहिँ उनको हुने खाने परिवारकै छोरी हो नि त, बाह्रबेसीको होइन। त्यो चाहिँ जनआस्थामा त्यो छापिएपछि पर्सि बिहा हुने, त्यो आर्मीको मेजरसँग बिहा हुन ठिक पारेको, उहाँ त उतिर जन्ती आउने भने सबै तयारी, बिहाको तयारी छ। यतिर यसले चाहिँ जब जनआस्था उनको हातमा पऱ्यो सुसाइड गरे। अब यस्तो चाहिँ वास्तवमा यस्ता कुराहरू जुन छ अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ। जस्तो एउटा कुरा के भयो भन्नाले भने रोशनी गुरुङले सुसाइड गरिन् भन्ने कुरा मैले सुनेँ र उहाँलाई चाहिँ के भयो भने अब गलत त उनीबाट चाहिँ गलत त अलिअलि भयो होला। जस्तो अब चाहिँ म चाहिँ के छ भने त्यत्तिकै अब त्यो केटासँग चाहिँ कहिलेदेखि अस्ति नैदेखि नै कति 1.5-2 वर्ष 2 वर्ष कति अगाडिदेखि त्यो केटासँगै बसिरहेको थिइन् भनौँ न। अब बसिरहेको थिइन्, त्यत्तिकै बसिरहेको थिइन्। अब समाजमा जो जोसँग बसे पनि हुने भइसक्यो हुनाले त्यसलाई कसैले पनि त्यसलाई
तर उहाँ त आमा बुवासँगै हो, त्यति धेरै
आमाले पनि यसलाई चाहिँ म चाहिँ सामान्य नै ठानेको थियो। अब त्यसरी त्यो एउटा पनि एक किसिमले हेर्ने हो भने हाम्रो सभ्यता अनुसार भन्ने हो भने त गलत त गलत हो।
त्यो पनि यस्तो नि त सर, अब डिभोर्स भइसकेको छोरी अर्को नयाँ केटासँग हुँदाखेरि ठिक छ, उसले पनि आफ्नो जीवन भविष्यको लागि अघिल्लो पाइलाको लागि कोही आफ्नो आफ्नो दुःख बुझ्ने मान्छे छ भने ठिकै छ, अब मेरो छोरीले रोजेको कुरा ठिकै हो।
तैपनि रोजेको होइन, रोजेकोलाई बिहा गराइदिने, रोजेकोलाई चाहिँ नि दुलै बनाएर पठाइदिने, रोजेको चाहिँ घरमा चाहिँ बुहारी बनाएर पठाइदिने, जसले त्यो केटा त्यो उसले नि यही केटा रोजेर छ, त्यो घर पनि ठिक रहेछ, त्यो परिवार पनि ठिक रहेछ भनेर त्यो घरमा चाहिँ घरको चाहिँ म चाहिँ ऊ पठाइदिएपछि घरको दुलै भनेर घरमा लसी भित्र्याउने कुराहरू त्यो त अब ठिकै छ नि। तर यहाँ त कुरा के छ भने वर्षौँसम्म त्यो केटासँग चाहिँ बसिरहने, वर्षौँसम्म बस्या बस्या गरिरहने, अनि त्यहाँबाट चाहिँ अब पछि गरौँला नि बिहा भनेर भन्ने कुराहरू चाहिँ वास्तवमा अहिले समाजले पचाएको मात्रै हो त्यो, अहिले कमन भएको एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ के भयो भन्नलाई भने जुन केटाले चाहिँ म चाहिँ भन्यो कि 14-15 लाख रुपियाँ दिइसके, यिनले चाहिँ म चाहिँ के गर्यो कहाँ गर्यो भनेर भन्दाखेरि खटपट भयो भनेर त्यसले भनेपछि यो चाहिँ फेरि मिडियामा आयो। मिडियामा आएपछि उनले चाहिँ होइन त्यत्रो 14-15 लाख त होइन 7 लाखसम्म चाहिँ मेरा मैले लिएको हुँ भनेर चाहिँ अब त्यो भनेपछि उनले स्वीकार्य देखियो। स्वीकारेपछि चाहिँ नि कमेन्टहरू आउनु थाल्यो, फेरि आलोचना आउनु थाल्यो वरपर चिनजानका मान्छेहरूले पनि। अनि त्यहाँबाट चाहिँ यतातिर लिभिङ टुगेदरमा बसेको छ एक त होइन, के लिभिङ टुगेदर वर्षौँदेखि बसिरहेको छ, अर्कोतिर चाहिँ म चाहिँ केटाको पैसा चाहिँ 14-15 लाख रुपियाँ गरे त्यति त होइन 7 लाख मात्रै भनेर भनेपछि त कन्फर्म भयो एक किसिमले। अनि अब मिडियामा आयो फेरि यो कुरा, उनीहरू मिडियामा आए। अब त्यसले गर्दाखेरि मिडियामा आएपछि चर्को आलोचना झन् फैलियो, उनलाई अलिकति थामिन नसक्नु भएर सुसाइड गरिने भनौँ न। त्यसले गर्दाखेरि के देखिन्छ भन्नाले भने यी कुराहरू यतिसम्म हामीले मर्यादाका सीमाहरू नाघेर हिँड्नुहुन्छ कि हुँदैन, मर्यादाका सीमाहरू नाघ्नु हुँदैन भन्ने कुरा चाहिँ एउटा समाज व्यवस्थामा समाज, अब समाजमा चाहिँ मर्यादामा टिक्ने हो, मर्यादामा रहने हो, मर्यादा अनुसार चल्यो भने समाज रह्यो, होइन भने समाज रहँदैन। त्यसले गर्दाखेरिमा यो जुन घटना भएको छ यो दुःखद घटना भएको छ, तर यसमा चाहिँ के छ भने केलाएर जाँदाखेरिमा यसरी जुन एउटा कमन भएर गइरहेको छ, एउटा चाहिँ मतलब के छ भने केटा र केटी मन पऱ्यो बस्यो, वर्षसम्म बस्यो, कहाँ हो यहाँ दुईचोटि एबोर्सन गराइसक्यो भनेर भन्छ एउटा केटी। लिभिङ टुगेदरमा बसेको आज 5 वर्ष हो, दुईचोटि त एबोर्सनै गराइसक्यो, अहिले बिहा गर्न इन्कार गर्छ भन्छ। अब
भनेपछि एउटा व्यक्तिगत जीवनलाई सर्वप्रथम मिडियामा लानु नै गलत हो।
मिडियामा लानु मात्रै गलत होइन, यसरी जथाभावी हो गर्ने हुन्छ कि हुँदैन। अब अस्ति भर्खर एउटा चाहिँ केटी आउँदै थियो भनौँ न, उहाँ आउने पढेको पोस्ट ग्रेजुएट केटी छ र अनि सँगै बसेको युनिभर्सिटीमा पढ्दैदेखि हामी बसेको 5 वर्षदेखि, अब त्यो दुईचोटि एबोर्सन गराइसक्यो मेरो भन्छ, अहिले बिहा गर्ने चाहिँ आनाकानी गरिरहेछ भनेर। अब कति मिलाउनु हामीले, कसरी मिलाउनु त्यो दुइटालाई? ऊ तर्क्या तर्कै छ, केटी रुवाएको रहेछ। अब यहाँ त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ वास्तवमा हामीहरूले अलिक सोचनीय कुरा छ, यो गम्भीर कुरा छ। अब चाहिँ मतलब के छ भने अब लिभिङ टुगेदरमा बसेको छ, दुईचोटि एबोर्सन गराएको छ, अनि यस्तो किसिमका कुराहरू समाज चाहिन्छ कि चाहिँदैन, समाज मर्यादा, सामाजिक मर्यादा रहनुपर्छ कि पर्दैन, मर्यादाका सीमाभित्र रहनुपर्छ कि पर्दैन। अब छाडा नै हुने हो भने त अब हेर छाडै हो भए को पराकाष्ठा भइसकेपछि त अब मन परी छाडा, अब यो समाजले पनि पचाउने भइसकेपछि यस्तै हो घटनाहरू चाहिँ, यस्तै घटनाहरू चाहिँ हुने, दुःखद घटनाहरू धेरै सुन्नुपर्ने। अब यसलाई चाहिँ हामीले अब यो छाडा हुँदै गइसकेपछि त के चाहिँ भन्ने ल भन्नुहोस् न। अब
त्यसो भने तपाईँले त धेरै वसन्त पार गरिसक्नुभयो, अबको पुस्तालाई तपाईँको सन्देश के?
हजुर हजुर,
अब प्रेम गर्ने जोडीहरूलाई तपाईँले दिने साहस के? अब यस्ता मृत्युको बाटो रोज्ने ती कुनै पीडित वा त्यस्ता खालका सोच राख्ने व्यक्तिहरूलाई तपाईँको सन्देश के?
सन्देश चाहिँ अब यस सन्देश भनौँ, अब चाहिँ आवश्यकता नै हामीले देखिरहेको छौँ। के छ भने जे कुरा पनि मर्यादामा रहनुपर्छ, मर्यादामा रहनुपर्छ। जब हाम्रो सभ्यतामा वर रोज्ने हो, वधु रोज्ने होइन, वर रोज्ने, केटीले केटा रोज्ने हो हाम्रो सभ्यतामा। आजसम्म हेर्नु न त जम्मै प्राचीन इतिहासहरू हेर्नु त जम्मै केटीले केटा रोजेको छ, जम्मै सीताले त्यही गरेको छ, द्रौपदीले त्यही गरेको छ, जम्मै त्यही छ, जम्मै हेर्दै आउनु जम्मै चाहिँ केटीले चाहिँ केटा रोजेको छ। भनेपछि हाम्रो चाहिँ मतलब त्यो हो। र अर्को कुरा के छ भन्नालाई भने अब यो यसको मर्यादा हुन्छन्। विवाह भनेको केटा र केटी मात्रै होइन, दुईटा परिवारको पनि सम्बन्ध हो, दुईटा परिवारको मात्रै होइन, दुईटा कुटुम्बको पनि सम्बन्ध हो। पहिला त्यो बुझ्नु पर्यो। विवाह भनेको एउटा केटा र एउटा केटीको स्वास्थ्य सम्बन्ध मात्रै होइन, दुईटा परिवारको पनि सम्बन्ध हो, दुईटा परिवार जोडिनु हो, दुईटा परिवार मात्र होइन दुईटा कुटुम्ब नै जोडिने कुरा हो यो। हामीले त्यो परिप्रेक्ष्यमा हेर्नु पर्यो, त्यसरी बुझ्नु पर्यो, त्यसरी लानु पर्यो, अनि त्यसैको चाहिँ मर्यादाहरू हामीले कायम गर्नु पर्यो। अब यसरी छाडा बनाएर उदुम बनाएर ओखर माउलो बनाउनु चाहिँ भएन भन्ने।
नयाँ जो युवा जोडीहरू हुनुहुन्छ, जो युवा हुनुहुन्छ नयाँहरूलाई चाहिँ तपाईँ प्रेम के हो, प्रेम कसरी गर्नुपर्छ, यसलाई गुपचुप राख्ने कि बजारमा छाता छुल्ल बनाउने कि भोलि प्रेम भनेको भविष्यको लागि पनि एउटा बाटो हो है भनेर सचेत रहने?
प्रेम भनेको मैले अघि पनि एकचोटि भनिहालेँ होइन, प्रेम भनेको त्याग हो, प्रेम भनेको त्याग हो। तपाईँको चाहिँ प्रेममा त्याग मात्रै हुन्छ, लेना हुँदैन, देना मात्रै हुन्छ। लेना देना भनेपछि व्यापार हुन्छ। त्यसले गर्दा जब प्रेम भन्नासाथ त्याग हुन्छ र त्यो त्याग गर्न तयार हुनुपर्छ दुवै पक्षले। दुवै पक्ष जब चाहिँ एकअर्कालाई चाहिँ त्यागको भावना आइसक्छ, एकअर्काप्रति समर्पणको भावना आउँछ होइन, ऊप्रतिको आफूलाई भन्दा बढी ऊप्रतिको ख्याल गर्न थालिन्छ होइन, त्यसपछि मात्र त्यसलाई मात्र प्रेम भन्ने हो। अब यहाँ त के छ भन्नलाई भनेदेखि जब यहाँ चाहिँ मतलब अब इश्क और जङ में सबको जायज है, त्यो त उर्दूबाट आएको छैन। इश्क पनि उर्दू शब्द हो, जङ जङ हामी युद्ध भन्छौँ नि, इश्क भनेको उनीहरू प्रेम, हाम्रो प्रेम भन्छ, उनीहरू इश्क भन्छन्। इश्क और जङ में सबको जायज है, ल जायज भन्ने उनीहरूकै शब्द हो। अब यस्तो चाहिँ मतलब उनीहरू कहाँ हुन्छ, हामी कहाँ हुँदैन। हामी कहाँ चाहिँ प्रेममा पनि सबको जायज हुँदैन, युद्धमा पनि सबको जायज हुँदैन, जायज मनासिब हुँदैन। त्यसले गर्दाखेरि न्यायोचित हुँदैन। त्यसले गर्दा प्रेममा पनि मर्यादा हुन्छ, अनि त्यहाँबाट चाहिँ युद्धमा पनि मर्यादा हुन्छ। हाम्रा युद्धहरू पनि मर्यादाको सीमाभित्र रहेर गरिएका छन् सबै युद्धहरू। त्यसले गर्दाखेरिमा हामी कहाँ हाम्रो सभ्यतामा हाम्रो समाजमा यो गलत हो। त्यसले गर्दाखेरिमा प्रेम भनेको चाहिँ नि के अरे यो लेना देनाको कुरा होइन, देना मात्रै हुन्छ, यसमा देना मात्रै हुन्छ, कन्ट्रिब्युसन मात्रै हुन्छ, समर्पण भाव मात्रै हुन्छ। एक अर्कामा दुवैले एक अर्काप्रतिको समर्पण भाव भएर जुन पोइन्टमा आइपुग्छ त्यो प्रेम हो। त्यसले गर्दाखेरिमा हामीले त्यसरी बुझ्नुपर्छ प्रेमलाई।
ठिक छ। जुन पछिल्लो समय समाजमा विभिन्न खालका घटना घटेका छन्, प्रेमभित्रै खालका हत्या पनि भइरहेको छ, कसैले आत्महत्या गरिरहेका छन्। समग्रमा आम जनतालाई तपाईँले बुझाउने प्रयास र नयाँ युवाको लागि तपाईँले दिनुभएको एउटा गतिलो सन्देश यो बाणीको रूपमा जाओस् भन्दै समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।